हात छ र इस्कोन चाहिँ यो चाहिँ गीतालाई नै प्रमुख ग्रन्थ र कृष्णलाई चाहिँ प्रमुख देवता मानेर मा लगाउने प्रयोग गर्ने भगवानलाई प्रयोग गर्ने चाहिँ चन्दन भयो। चन्दन चाहिँ एउटा रक्त चन्दन, एउटा श्रीखण्ड चन्दन होइन, अर्को कुमकुम चन्दन पनि भनिन्छ शास्त्रीय चाहिँ तिनवटा चन्दन, एउटा कुमकुम, एउटा चाहिँ कुमकुम चन्दन, एउटा श्रीखण्ड चन्दन, अर्को रक्त चन्दन होइन। यी तिनवटा चन्दन चाहिँ भगवानलाई अब पूजा गर्दाखेरि पहिलो पूजामै पञ्चोपचार भनिन्छ, सबभन्दा पाँच थरी चन्दन, फुल, धूप, दीप, नैवेद्य। हामीले भगवानलाई पूजा गर्दा पाँचवटा थोरैमा पनि पाँच थरीले पूजा गर्नु भनेको छ। त्यसमा पहिलो चन्दन, फुल अनि धूप, दीप र नैवेद्य होइन। त्यसको अब दशोपचार छ, षोडशोपचारमा 16 थरी अझ त्यसमा थपेर पूजा गरिन्छ। चन्दन भनेको त अब यो पहिलो कुरा त अब यो यसको वैज्ञानिक चाहिँ टाउको दुख्ने समस्या, माइग्रेनको समस्या, दिमाग स्वच्छ राख्ने, कीटाणुहरू आउन नदिने, त्यो हरेक वनस्पति नै औषधि हो। पहिलो कुरा बुझ्नुहोस्, हरेक वनस्पति हो, त्यहाँमाथि श्रीखण्ड त झन् एकदम सर्वश्रेष्ठ वनस्पति
हजुर। भनेपछि यसको एउटा हाम्रो धार्मिक मान्यता एउटा फरक एउटा भइहाल्यो। जस्तो चन्दन भनेर फर्स्टमै आउने भइहाल्यो होइन।
हजुर, चन्दन हो हात छ। र इस्कोन चाहिँ यो चाहिँ गीतालाई नै प्रमुख ग्रन्थ र कृष्णलाई चाहिँ प्रमुख देवता मानेर सब भगवानलाई सबभन्दा राम्रो मिठो चिज चढाउने प्रक्रिया नै पूजा हो, भक्ति हो होइन। त्यसमा अब चन्दनको प्रयोग हुन्छ। अब तिलक लाउने कुरा चाहिँ के हुन्छ हाम्रो यहाँ,
सो हजुरसँग ठ्याक्कै यहीँबाट एउटा गफ गर्नु, हजुरले त्यहाँ कोटमा एउटा लगाइरहनु भएको छ नि एउटा, यो चाहिँ के हो?
हजुर, यो त एउटा होइन, यो त एउटा सानो भगवानको जगन्नाथ भगवानको लकेट हो। म उहाँ त्यो इस्कोनमा यो बुढा नीलकण्ठमा त्यहाँ जाँदाखेरि एउटा चाहिँ यो जगन्नाथ भगवान जगन्नाथपुरीको चाहिँ यो चाहिँ लोगो हो, उहाँको चाहिँ त्यो अब लोगो जगन्नाथको चाहिँ पुरीको भगवानको चाहिँ त्यो लोगोको लकेट, यो चाहिँ एउटा ऊ हो।
हजुर, ए ओके। जस्तो इस्कन जानु हुँदो रहेछ हजुर होइन, जस्तो कति कति धेरैहरू बाहिर विदेशीहरू पनि त्यसको थ्रु यता तानिरहेको जस्तो हामीले पाउँछौँ क्या। इस्कनमा कति विदेशीहरू चाहिँ कृष्ण राधा गर्दै त्यो एकदम एकदम चन्दन लगाएर होइन एकदम स्मुथ रूपमा हिँडिरहेको जस्तो हामी देख्छौँ। जस्तो त्यो जस्तो उहाँहरू चाहिँ कतिको परिचित हुनुहुन्छ यो चिजहरूसँग?
होइन, यस्तो यहाँले भन्न, अब म यहाँलाई इस्कोनको बारेमा तपाईँलाई बुझ्नु भए पनि होला होइन, तर इस्कोन भने अब अन्तर्राष्ट्रिय धार्मिक संस्था हो, जुन चाहिँ एउटा अब गुरु हुनुहुन्छ, अब के प्रभुपाद कि के नाम छ उहाँको मलाई होइन, उहाँले चाहिँ मेन चाहिँ गीतालाई चाहिँ मेन गीता ज्ञानलाई चाहिँ उहाँले यो चाहिँ विश्वभरि फैलाउनु उहाँको ठुलो हात छ।
हजुर, हजुरबाट सुनौँ न। हजुर हजुर।
र इस्कोन चाहिँ यो चाहिँ गीतालाई नै प्रमुख ग्रन्थ र कृष्णलाई चाहिँ प्रमुख देवता मानेर त्यो इस धार्मिक त्यो चाहिँ त्यसरी उहाँहरूको चाहिँ यो एउटा सम्प्रदाय भनौँ या एउटा चाहिँ गुरु परम्परा चलिराखेको छ। त्यो एउटा इन्टरनेसनल च्यानल भएको संस्था धेरैवटा देशमा छ, कतिवटा देशमा छ त मलाई थाहा छैन, त्यो लगभग 80, 90, 100वटै देशभन्दा बढीमा त्यसको ब्रान्च छ।
ओके। सो हामीले अधिक सबै खालको पूजापाठमा पनि चन्दनको खोजी गर्छौँ।
हजुर,
अब मन्दिरदेखि लिएर सबैतिर चन्दनकै हुन्छ। एकदम मान्छे त्यो जन्मेदेखि लास्टमा चाहिँ जलाउने बेलासम्म पनि कतै न कतै चन्दनकै प्रयोग भएको पनि हामीले पाउँछौँ नि त होइन। जस्तो ठ्याक्कै यो चन्दनको चाहिँ के छ हामीलाई भन्नु?
चन्दन अब एउटा कुरा अब यस्तो हो नि त हजुरको, चन्दन भनेको पहिलो कुरा चाहिँ यो पूजाआजामा लगाउने प्रयोग गर्ने भगवानलाई प्रयोग गर्ने चाहिँ चन्दन भयो। चन्दन चाहिँ एउटा रक्त चन्दन, एउटा श्रीखण्ड चन्दन होइन, अर्को कुमकुम चन्दन पनि भनिन्छ शास्त्रीय चाहिँ तिनवटा चन्दन, एउटा कुमकुम, एउटा चाहिँ कुमकुम चन्दन, एउटा श्रीखण्ड चन्दन, अर्को रक्त चन्दन होइन। यी तिनवटा चन्दन चाहिँ भगवानलाई अब पूजा गर्दाखेरि पहिलो पूजामै पञ्चोपचार भनिन्छ, सबभन्दा पाँच थरी चन्दन, फुल, धूप, दीप, नैवेद्य। हामीले भगवानलाई पूजा गर्दा पाँचवटा थोरैमा पनि पाँच थरीले पूजा गर्नु भनेको छ। त्यसमा पहिलो चन्दन, फुल अनि धूप, दीप र नैवेद्य होइन। त्यसको अब दशोपचार छ, षोडशोपचारमा 16 थरी अझ त्यसमा थपेर पूजा गरिन्छ। चन्दन भनेको त अब यो पहिलो कुरा त अब यो यसको वैज्ञानिक कुराहरू धेरै छ, त्यो वैज्ञानिक कुराहरू प्रुफ गर्न मलाई नआउला होइन, तर चन्दनको महत्त्व त हजुरको धेरै छ।
हजुर हजुर।
त्यसमा पनि के हुन्छ भने चन्दन हामीले एक कुरा त भगवानको पूजा भनेको भक्ति मार्गमा पर्यो। भगवानलाई पूजापाठ गर्दा सबभन्दा मिठो बासना आउने चिजहरू, राम्रो चिजहरू चढाएको हो नि त। जस्तो श्रीखण्ड चन्दन जस्तो बासना आउने चिज के छ र होइन? अहिलेका लाखौँ पर्ने अत्तरभन्दा पनि मिठो ओरिजिनल श्रीखण्ड चन्दनमा बासना हुन्छ होइन। त्यो भयो। सब भगवानलाई सबभन्दा राम्रो मिठो चिज चढाउने प्रक्रिया नै पूजा हो, भक्ति हो होइन। त्यसमा अब चन्दनको प्रयोग हुन्छ। अब तिलक लाउने कुरा चाहिँ के हुन्छ, हाम्रो यहाँ सरी तेस्रो नेत्र भनिन्छ। यो चाहिँ हाम्रो दुईवटा इडा पिङ्गला सुषुम्ना मध्येमा, अब यहाँ चाहिँ हाम्रो अर्को त्रिनेत्र पनि भनिन्छ नि होइन। त्यो मध्येमा यहाँ चाहिँ बिच भागमा हाम्रो लुकेको चाहिँ सुषुम्ना के अरे इडा पिङ्गला सुषुम्ना नेत्र चाहिँ यहाँ छ होइन। यो भागमा पनि हाम्रो चाहिँ शक्ति छ, एनर्जी छ भनेर चाहिँ एउटा चन्दन चाहिँ यहाँ लागेको एउटा प्रतीक भयो। दोस्रो कुरा हाम्रो एउटा चाहिँ यो हिलिङ अथवा थेरापीमा यहाँ तपाईँले छोइराख्नुभयो, यहाँ चन्दन लगाइराख्नुभयो भने यो पार्टले चाहिँ तपाईँलाई एनर्जी दिइरहन्छ, त्यसको ऊर्जा अथवा पनि दिइरहने अर्को वैज्ञानिक कारण छ। धेरै थरी कुरा छ। एक छ भक्तिसँग भावसँग पनि भयो, प्लस भगवान्को प्रसादको रूपमा लाउने कुरा भयो। र त्यो चन्दन यसरी हामीले लेपन गरिसकेपछि एउटा थेरापीको पनि काम गर्ने, त्यसले शीतलता प्रदान गर्ने। श्रीखण्ड चन्दनको आयुर्वेदमा त औषधि, ठुलो औषधि हो नि।
हजुर
त्यो लाउँदा त हाम्रो यहाँ चाहिँ टाउको दुख्ने समस्या, माइग्रेनको समस्या, दिमाग स्वच्छ राख्ने, कीटाणुहरू आउन नदिने, त्यो हरेक वनस्पति नै औषधि हो। पहिलो कुरा बुझ्नुहोस्, हरेक वनस्पति हो।
हजुर।
त्यहाँमाथि श्रीखण्ड त झन् एकदम सर्वश्रेष्ठ वनस्पति भइहाल्छ।
भनेपछि यसको एउटा हाम्रो धार्मिक मान्यता एउटा फरक एउटा भइहाल्यो। सो चन्दन भनेर फर्स्टमै आउने भइहाल्यो होइन।
हजुर, चन्दन हो, हो, हो।
एक नम्बरमै केले पूजापाठ गर्ने भन्दा, आराधना गर्ने भन्दा चन्दन एक नम्बरमा आउने भएको सामग्रीको रूपमा आइहाल्यो हो, पहिलो कुरामा आयो।
त्यो पूजा सामग्रीको भयो, भगवान्लाई श्रृङ्गारको कुराहरू भयो,
अर्को प्रसादको रूपमा आयो। अर्को वैज्ञानिक रूपमा हेर्ने हो भने पनि एकदमै औषधिको रूपमा आउने भयो।
प्रसाद त्यो औषधि, अब औषधि हो, औषधि हो एकदम।
जस्तो हजुरले लगाउनु भएको टिका पनि छ नि त, जस्तो यो यहाँ लाउनुको रिजन भनेको चाहिँ
यहाँ चाहिँ यो चाहिँ एउटा ब्रह्म, अब यो चाहिँ तेस्रो नेत्र, यो तेस्रो नेत्र भनिन्छ यहाँ होइन। अब आज्ञा चक्र कि के पनि भनिन्छ, के अरे सहस्रार यहाँ छ, त्यसपछि आज्ञा चक्र के हो मलाई त्यो सहस्रारमा त्यति उ भएन। हो, यहाँ चाहिँ हजुरको यो पार्ट चाहिँ हजुरको तेस्रो नेत्रको प्रतीकको रूपमा, र यो पार्टबाट चाहिँ हरेक ऊर्जाहरू चाहिँ यही भागबाट चाहिँ हाम्रो दिमागमा अथवा हाम्रो शरीरभरि फैलिने हुनाले यो पार्टमा चाहिँ हामीले मध्य केन्द्रबिन्दु यसलाई मानेर लगाएको भन्ने। अब त्यसरी बुझाउन हामीले सामान्य भाषा।
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.